राजनीतिक चलखेललाई ग्रास लेभलबाटै बुझ्नको निम्ति चाहिँ कोही बेला अटोवाला, रिक्सावाला, ट्याक्सीवाला जो हुनुहुन्छ उहाँहरूको कुरो पनि सही हुँदो रहेछ, सुन्नु पर्दो रहेछ भन्ने महसुस मलाई कति बेला भयो भने अस्ति 2 दिन अगाडि जुन दिन हाम्रो नयाँ राज्य नयाँ सरकार गठन भइसकिसकेपछि राज्यमा जब शपथ ग्रहण भयो त्यसको भोलिपल्ट बजारबाट एउटा टोटोमा आउँदै थिएँ होइन। अनि भैयाहरूसँग यसो के के बाटोमा निस्केपछि गफ निस्किन्छ है, र कुरा बात मार्नु उनीहरूसँग राम्रो लाग्छ, सही कुराहरू बोल्छन् होइन। र बात मार्दाखेरि भैयाले भन्यो, सरकार गठन भयो, राम्रै भयो, नयाँ सरकार आयो, तर हामीलाई त के छ र, पहिलाको सरकारले पनि अलिअलि सहुलियत त दिएको हो, तर सरकार त जो पनि राम्रै हुन्छ। भैयाले त्यसो भन्नुभयो है, सरकार त जो पनि राम्रै हुन्छ, खासमा हामीले भोट दिएर जिताएको हुन्छौँ, तर आउने बिचको त्यो दिएको कुरोहरू चाहिँ हामीले कस्तो दुःख गरेर भोट माग्दाखेरि चाहिँ हामीलाई भोट माग्छ, तर कस्तो दुःख गरेर खोज्नुपर्छ। पाउने सहुलियतहरू पनि सरकारले घोषणा गरेको सहुलियतहरू पनि हामीसम्म आइपुग्दैन। अस्ति पनि त उसले भन्दै थियो, उसको एरियामा होला, अस्ति पनि त बत्तीहरू दिएको थियो अरे, त्यो बत्ती एक दिन दुई दिन मात्रै जलायो भोट चुनावको अगाडि, त्यहाँदेखि त्यो बत्तीहरू कता लग्यो, त्यसमा आएको पैसाहरू कता लग्यो भन्ने खालको कुराहरू गर्यो क्या। अनि मैले यसो सोचेँ, हो नि भैया, हामी त भोट हाल्नु मात्रै हो, के गर्नु, हामी त भोट हाल्नु मात्रै हो। अनि जब पाउने कुरोहरू सहुलियतहरू घोषणा गर्छ, अहिले ऊ आमामा आयुष्मान भारत भन्दैछ होइन, अनि सरकारी नोकरी भन्दैछ, अनि भन्छ घोषणा गर्छ, अगाडि पनि त त्यो एउटा घोषणापत्र बनाएको हुन्छ होइन, र घोषणापत्रहरूमा गरेको घोषणाहरू पाउनुको लागि फेरि कस्तो जिउ जिउ गर्नुपर्छ। हामीले अस्तिको सरकारमा पनि त्यो कुनै के भण्डार अरे कुनै के कतिपल्ट गर्दा पनि नभएर है, अहिले मेरै काखमा मेरो 20 वर्ष पुगेको छोरी छ, मैले 2-3 चोटि भइसक्यो फर्म भरेको मेरो प्रियमको लागि। अब चाहिँ यो 18 वर्ष कम्प्लिट भयो, यसको पनि कागजपत्र खोजिदिनुपर्छ, हामीलाई केही भइहाल्यो भने मेरो छोरीको लागि मैले गरिदिनुपर्छ भनेर मै छु भुक्तभोगी। मैले 2-3 चोटि भयो द्वारे सरकारमा भरेँ, कस्तो सरकारमा सत्तामा भएको सरकारको जुन मुनिको मान्छेहरू हुन्छ नि, उनीहरूको चाहिँ मेरै बाउले बनाएको सरकार जस्तो चाहिँ हामीले जिउ जिउ गर्नुपर्छ। फेरि पनि त्यस्तै स्थिति आयो भने हामीलाई कुनै फाइदा छैन। त्यो टोटोवालाबाट पनि मैले यही बुझेँ, उनीहरू पनि भुक्तभोगी, उसले रात दिन टोटो खियाएर पुगी नपुगी घर चलाउनु पर्छ, तर भोटमा त उसले पनि त एउटा आशा गरेर दिएको थियो होला। हरेक राज्यमा यही छ स्थिति। सरकार राम्रै हुन्छ, सरकारले त सत्ता पाउनुको लागि कोसिस गर्छ, एक दुईवटा सहुलियतहरू घोषणा गर्छ, न सरकारबाट कमी हुन्छ न मुनिको मान्छेहरूबाट कमी हुन्छ। तर हामीले खोज्दा खोज्दा जिउ जिउ गर्दा गर्दा अहिले एक दुईजना जसले चाहिँ हामीले जितायौँ भन्ने अहङ्कार भइरहेको छ है, म देखिरहेछु, हामी सबैले देखिरहेछौँ। अहिले सामाजिक सञ्जालमै त बोल्छन् मान्छे, कसैले धम्की दिइरहेछन् राज्यैभरि, कसैले दादागिरी देखाइरहेछन्, कसैले विपक्ष भइसकेपछि उनीहरू पनि पलटवार गरिरहेछन्। के यति नै हो राजनीतिको चलखेल? के राजनीति ग्रास लेभलको मान्छेहरूले पनि कस्तो दुःख गरेर भोट दिइसकेपछि के त पाउनुपर्ने यही काटमार लुटपाट फेरि भ्रष्टाचार हुने नै हो त? मलाई के हो यो कुराहरू अचम्म लाग्छ। मान्छे किन एग्रेसिभ भएको, किन आक्रोशित भएको, किन तल्लो घर माथिल्लो घर पल्लो घर छिमेकी दुश्मन दुश्मन किन भएको, आफ्नै दाजुभाइमा काटाकाट गर्ने कुराहरू किन भएको? यो सहुलियतहरू सबैको लागि अबको सरकारबाट आओस् त, त्यहाँबाट हामी भन्छौँ कि ए यो सरकारमा भिन्नता रहेछ भनेर। त्यो एक दिनमा केही पनि हुँदैन, 5 वर्ष छ, 5 वर्षभित्रमा कमसेकम 1 वर्ष 1.5 वर्षमा तपाईँहरूले गरेर देखाउनुहोस् न, त्यो सहुलियतहरू हाम्रो अगाडि ल्याएर देखाउनुहोस्, हामीले पाउन। मैले एउटा मेरो अबोला छोरीको लागि 3 चोटि भइसक्यो फर्म भरेको, मेरो नानीले पाउनु पर्ने हो खासमा, 18+ भएपछि त झन् सानैदेखि पाउँछ भन्छ होइन। त्यो मैले मेरो पाएन भनेर यो भिडियो बनाएको होइन नि, फेरि तपाईँहरू नेगेटिभ नजानु होला। त्यो भैयासँग बात मारेपछि मलाई पनि कस्तो लाग्यो। अनि ग्रास लेभलको मान्छेलाई सोध्नुहोस्, काहीँ अर्को राज्यतिर जाँदा नि म त ट्याक्सीवालासँग कुरा गर्छु, त्यो ठाउँमा के डेभलप छ, तिमीहरूलाई के को कमी छ। म त मेरोमा त त्यो एक्सपिरियन्स छ, म साउथतिर जान्छु डक्टरहरू देखाउनुको बेला नानी लिएर गएँ, जान्छु आज पनि, जता पनि जान्छु ट्याक्सीवाला, रिक्सावाला, अटोवालाहरूसँग बात मार्नुहोस्, त्यहाँको वास्तविक कुरोहरू तपाईँहरूले थाहा पाउनुहुन्छ। त्यहाँको वास्तविक राजनीतिक चलखेल, सामाजिक चलखेल एकदम मजाले चाल पाउनुहुन्छ।
माथिको मान्छेले त के गर्छ, सही भन्दैन, आफू त हार्म गर्नुपर्ने हुन्छ, गोजीमा हाल्नुपर्ने हुन्छ। अनि अरू मान्छेलाई बतायो भन्यो भने त त्यो त भण्डाफोर भइगयो त। अनि फेरि आफूले खानु पाएन, त्यो खाने त फेरि अर्को पनि निस्किन्छ। तब के तपाईँलाई भन्छ त? कहाँ भन्छ तपाईँलाई? आफू मात्रै खानुको लागि आ गरेर मुख बाउनेहरू देख्नुहुन्न अहिले प्याट्याङ ट्याङ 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 निस्केको होइन? त्यो सहुलियतहरू हाम्रो अगाडि ल्याएर देखाइदिनुहोस् न त। एकदम पाएपछि चाहिँ हामी एकदम तपाईँहरूलाई नमन गर्नेछौँ, धन्यवाद दिनेछौँ है। भोट दिएको अनुसार यो सरकारले चाहिँ गर्यो, नगरिकन चाहिँ यो बिच्चामा झगडा गर्ने, लडाइँ गर्ने है, आफ्नै आफ्नो माझमा दुश्मनी हुने कुराहरू चाहिँ एकदमै नगरेको राम्रो है। सबैलाई बाँच्नै मन लाग्छ, यो जीवन सबैको किम्ती हुन्छ, महत्त्वपूर्ण हुन्छ होइन। कस्तो कस्तो मान्छेहरू मरे राजनीतिले गर्दाखेरि, तर राजनीतिलाई बिगार्ने को हो त भन्दाखेरि हामी जनतै हो नि त। नेताले सत्ता पाउनुको लागि अनेक चलखेल गर्छ, अनेक कुटनीति गर्छ, अनेक घोषणा गर्छ। त्यो घोषणा हाम्रो सामुसम्म नआइपुगुन्जेल हामी जनताहरू किन एक आपसमा बाझ्ने त? हामीले पाउने त केही छैन, हामीले सबैजना चौकीमा गएर त बस्नु भएन त। हामीले पाउने त सहुलियत हो नि त, सहुलियत हो। त्यो सहुलियतहरू हामी पाउँछौँ कि पाउँदैनौँ? अब प्राय कुरोहरू प्राइभेटाइजेसन भइसकेको छ। हाम्रो नानीले नोकरीको अवसर पाउँछ कि पाउँदैन? नोकरीहरू निस्किन्छ कि निस्किँदैन होइन? यो कुरोहरू हुन्छ कि हुँदैन? शिक्षा व्यवस्था डामाडोल छ। शिक्षा व्यवस्था सही ढङ्गमा हाम्रो पश्चिम बङ्गालमा कोही पहिलाको मन्त्रीहरू सायद जेलमै होला, कति कति डरलाग्दो घोटाला भयो, त्योहरू सबै कुरोहरू बनाउँछ कि बनाउँदैन हेरौँ न, अलिकति समय दिउँ सरकार गठन गर्नेलाई। किन तपाईँहरू अत्तालिनु भएको? व्यवस्थित होस्, व्यवस्थित हुँदै गयो भने चाहिँ अहै हामी आशा गरौँ कि हुने रहेछ भनेर है। शिक्षा व्यवस्था पनि हरेक ठाउँमा सही ढङ्गमा इक्जामहरू भएको होस्, अस्तिको जस्तो पैसा तिरेर टिचरहरू बन्नेको नहोस्, नन टिचिङ बन्नेको नहोस्, कुनै पनि विभागमा पैसा तिरेर भएको नहोस् होइन। यो मेडिकल लाइनमा पनि हामीले एउटा डक्टर देखाउन जानु पऱ्यो भने एकपल्टमा मिनिमम 20,000 25,000 नर्मल चेकअपमा मात्रै खर्च हुन्छ। हामीले कहाँबाट ल्याउनु त्यो पैसा? हामीलाई मेडिकलमा पनि हामीलाई सहुलियत प्राप्त होस् होइन। त्योहरू प्राप्त हुँदै गएपछि चाहिँ हामी मानौँ सरकारलाई कि हुँदै रहेछ भनेर। नभए सरकारले दिएको कुरोहरू पनि मुनिको मान्छेहरूलाई हामीले जिउ जिउ गरेर रात दिन खुट्टा ढोक्नु नपरोस्। तपाईँहरूले बनाएको सरकार तपाईँहरूले मात्रै बनाएको सरकार होइन, मुनि ग्रास लेभलको मान्छेले एक एक भोट दिएर बनाएको सरकार हो। माथि जसलाई चौकीमा राख्छ नि उनीहरू यति भयङ्कर भइदिन्छ कि बोल्दा पनि बोलिदिँदैन, राम्ररी हामीलाई सम्झाइ पनि दिँदैन तपाईँको यस्तो हो भनेर। तपाईँले मात्रै बनाएको सरकार होइन, तपाईँको बाउले बनाएको सरकार पनि होइन, सबै मिलेर बनाएको सरकार हो। त्यो प्रकारले एउटा राम्रो सुव्यवस्था गठन गर्ने कोसिस गरौँ, कसै भिक्टिमाइज नहोस्। हिजो मात्रै मैले एउटा भिक्टिमाइजको एउटा मेरो हामी एकजना नर्स हाम्रो एउटा साथी पनि हो मेरो, म कलेज पढ्दा सँगै पढेको थिएँ। त्यो साथीको भिक्टिमाइजको मैले त्यो भिडियो सुनेर यस्तो दुःख लाग्यो, त्यत्रो मान्छेको सामाजिक सञ्जालको अगाडि आँसु पनि झारे उसले। अहिले आएर उसलाई पनि केही आशा होला, तर उसले आफ्नो डटेर लडेछ। मलाई त्यो कुरोले पनि पुरा खायो क्या। सरकार आची राजनीति त यस्तो घिनलाग्दो हुँदो रहेछ, भित्रभित्र के के भइरहेको हुँदो रहेछ, मान्छे कस्तो तडपिरहेको हुँदो रहेछ त। के गर्ने, के हिसाबले, कुन हिसाबले चाहिँ भोट दिएर जिताउनु? तपाईँहरू नेताको अगाडि चम्चे धुपौरे झोले झ्याम्टेहरू चाहिँ मक्ख परेर गचक्क परेर फ्ल्याटहरू किन्दै गाडीमा हिँड्दै नेताको अगाडि मात्रै मक्ख पर्नेहरूले मात्रै जिताएको हुँदैन नि सरकार बनाउनुको लागि। चाहे त्यो माथि हिलमा जिटिएको चिफ बनाएको नै, जिटिएको सरकार बनाएको नै किन नहोस्, जिटिएको प्रशासनिक व्यवस्था बसाएको नै किन नहोस्, सबैले भोट दिएर बनाएको हुन्छ होइन। अनि यसरी भिक्टिमाइज गर्दाखेरि कस्तो हुन्छ त? यसरी गर्ने हो, यति साह्रो निच काम गर्ने त यो त राजनीतिमा त एकदमै राजनीतिको मर्यादा पार गर्नु हो नि त भनेर मलाई आज भिडियो बनाउनै मन लाग्यो। थुप्रो कुराहरू सुनेपछि बनाउनै मन लाग्यो। हामी सबैले सहुलियत पाऊँ, सबैले समानता पाऊँ, कसै पनि झगडा नहोस्, काटमार नहोस्, लुटपाट नहोस्। अबको सरकारलाई कमसेकम 5-6 महिना 1 वर्षसम्म हामीले मौका दिउँ। सबै त्यो बिग्रेको व्यवस्था थियो, अगाडिको सरकार पनि राम्रै थियो होला नि त भन्ने भैयाको कुरा पनि मलाई सही लाग्यो। उनले पनि गरेको थियो होला। यस्तै भ्रष्टाचार बिचको मुनिको सरकार एक्लै चौकीमा बसेको मान्छेले त गर्दैन नि त, मुनिको मान्छेहरूले पनि त बिगारेको हुन्छ। अनि त्यो कुरोहरूलाई चाहिँ सरकारले पनि एकदम गिद्धे नजर लगाएर चाहिँ बनाएको होस् र हामीले अलिकति समय दिएर सरकारलाई हेरौँ पहिला। आफ्नो आफ्नो माझमा नलड्नुहोस्, तपाईँहरूले केही पनि पाउनुहुन्न, आफ्नो छोराछोरीको भविष्य सुरक्षित पार्नुहुन्छ भने अलिकति समय दिएर है, यस्तो भिक्टिमाइज यस्तो कुव्यवस्थाहरू नबसोस् भन्ने मलाई लाग्छ र मलाई यो भिडियो बनाउनु मन लाग्यो। तपाईँहरूलाई कस्तो लाग्यो अवश्य भन्नुहोला, कमेन्ट गर्नुहोला। हामीले यस्तो कुराहरू डिस्कस गर्नुपर्छ। यो म कुनै राजनैतिक पार्टीसँग लागेर भनेको होइन, यो सर्वोपरि सबैको लागि मैले एउटा सत्य कुरा हो भनेर मैले बोल्न खोजेको मात्रै हो। धन्यवाद, नमस्कार। यसै पनि म राजनीतिमा बेसी लामो अथवा गहिरिएर त्यहाँ लागेर म कहिले पनि हिँड्दिनँ, तर हामी कुनै न कुनै रूपमा हरेक समय म भनिरहन्छु राजनीतिसँग जोडिएकै हुनुपर्छ। यी भोटको यो औँलामा अझै पनि यो रङ हराएको छैन, होइन? कतै न कतै हामीले एउटा आशा गरेर भोट हालेको हुन्छौँ, होइन? मेरो लागि नभए पनि मेरो छोराछोरीको लागि, मेरो भावी पिँढी, मेरो आउँदै गरेको शाखा सन्तान, मेरो यो नानीहरू, शाखा सन्तान भनेको मैले जन्माएको छोराछोरी हुनु पर्दैन, हाम्रो जाति, हाम्रो माटो, हाम्रो समग्र राज्यको छोराछोरीहरूको भविष्य सुरक्षित होस्, राम्रो होस्, राज्य एकदम जल्दो बल्दो उदाहरण होस् भन्ने प्रकारले मैले बोलेको हुँ भन्दै मेरो भिडियोलाई यहीँ समाप्त गर्दछु। धन्यवाद, नमस्कार। जो चाहिँ सर्वोपरि सबै प्रकारले सोच्नुहुन्छ उहाँहरूले कमेन्ट गर्नुहोला। झोले झ्याम्टेहरूबाट त म केही पनि आशा गर्दिनँ।